पस्किने प्रयास गर्छु। अझै पनि धेरै ठाउँ छन् यस्ता ठाउँहरू, त्यस्तो त्यस्तो ठाउँमा लिएर आउनेछु मेरो च्यानलमा। तपाईँहरू च्यानलमा सधैँ रहनुहोला भन्न चाहन्छु र भिडियोलाई हेरेर साथ दिनुहोला। साइडमा फुलहरू पनि मजाले रातो सेतो फुलिरहेछ। यहाँ त बिहानभन्दा पनि दिनमा एकदम राम्रो देखिने रहेछ ठाउँ। हामी हिँडिरहेछौँ है साथीहरू। ल अब यो गर्मीमा हामीले आफ्नो स्वास्थ्यको लागि अनि भए पनि यति धेरै टाढाबाट पनि आएर हामीले वक गरिरहेछौँ। साइडमा आलु जस्तो के फुल हो यस्तो कति मजाले सजाएर राखेको छ। अनि साथीहरू भिडियो हेरेर कस्तो लाग्छ, तपाईँहरू
സ്ഥലം കണ്ടു. ഇവിടെ AC കാറ്റൊക്കെ നല്ല ഇപ്പൊ നടക്കാൻ വന്നു. ഞാൻ
भिडियोलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला।
പാർക്കിംഗ്
र तपाईँहरूको साथ सपोर्ट सधैँ मलाई चाहिन्छ।
AC.
र जति पनि नयाँ नयाँ आउने साथीहरू हुनुहुन्छ भिडियोलाई हेरिसकेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।
ഇത് സെൻട്രൽ സെൻട്രൽ കാണാൻ AC.
तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू आउँछ, भ्लगहरू आउँछ है, त्यही च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हामी चाहिँ हिँडिरहेछौँ रनिङमा, कुनै कुदिरहेछ, रनिङ गरिरहेको छ बुढापाकाहरू।
വേറെ
हामी चाहिँ कुद्ने अवस्था छैन, हिँडेरै भए पनि।
റൗണ്ട്
एकदम गर्मी, पसिनै पसिना भयो साथीहरू। हुन त पसिनै निकाल्नु हिँडेको हो।
ഓടാൻ സ്ഥലമുണ്ട്. പിന്നെ കാറ്റും
खुल्ला जग्गा ल हेर्नुहोस् न, यस्तै राम्रो राम्रो जग्गा छ यो, पुरै हरियाली।
ഗ്രൗണ്ട് പിന്നെ
यहाँनिर मान्छे नै मान्छे हुन्छ दिनमा। ल यतापट्टि यस्तो फुलबारी, बिल्ली आयो फेरि चारैतिर क्यामेरा सुरक्षाको लागि। बिल्ली है बिल्ली किधर जाएगा। यस्तो छ साथीहरू यो।
पैर के नीचे आएगा दो बार आएगा।
ल यसको अगाडि अगाडि यो चाहिँ यो मुनि देखिएको स्टिलबाट चाहिँ धुलो धुलोबाट चाहिँ यस चिसो एसीको हावा आउँदो रहेछ क्या। अहिले चाहिँ चालु छैन, बिहान चाहिँ हुँदो रहेछ। यो चालु 3 बजीदेखि उता अरे। यहाँ चाहिँ धेरै जस्तो मर्निङभन्दा पनि नाइट वक गर्ने धेरै हुँदो रहेछन्। ल केटाकेटीको लागि पार्क कति राम्रो छ। यो बिरालोको एउटा आँखै फुटाइदिएछ हौ कसले हेत्तेरिका। केटाकेटीको लागि टक्क खेल्ने ठाउँ पनि छ बच्चाको लागि पनि। यता हाउसै हाउस छ, यो फ्यामिली हाउसहरू हो। यो ठाउँमा चाहिँ कम्पनीहरू छैन अहिले, अलिक पर चाहिँ आफ्नो आफ्नो एरिया हुन्छ। फ्यामिली एरियाभित्र फ्यामिली नै मात्रै बसेका हुन्छन् भने कम्पनी इन्डस्ट्री एरियामा चाहिँ कम्पनी मात्रै हुन्छ, त्यो फ्यामिलीहरू बस्दैन। हामी यस्तो काम गर्ने डाँगोहरू मात्रै बस्ने हो त्यहाँ चाहिँ। हामी निरन्तरमा छौँ है साथीहरू। 15 मिनटको भएछ अब लगभग। अब हामी कति मजाको सिन छ केटाकेटी खेल्ने ठाउँहरू, एक्सर्साइज केटाकेटी भन्दा एक्सर्साइज रहेछ, ठुलै मान्छे पनि सक्छ खेल्दा हुन्छ होला। र अब हामी चाहिँ हिँड्ने मात्रै हो। हिँड्नलाई पनि हामी कहाँदेखि आएका छौँ साथीहरू, कति धेरै टाढा, 47 नम्बरबाट आएको भनेपछि त हामी जाँगरिलै हो साथीहरू। आमामामा गर्मी हो, कपडा सबै भिज पसिनाले। तपाईँहरू सामु चाहिँ मैले पार्ट 1 पार्ट 2 बनाएर दुईवटा भिडियो हाल्नेछु साथीहरू। सबैजनाले पार्ट 1 पार्ट 2 नै हेरेर साथ दिनु होला। बिरालो पुरै यहाँ रहेछ बिचरा, भोक लाग्यो होला के के गराउँदैछ साथीहरू। सेक्युरिटीहरू पनि बसिरहेछ बिचरा, रातको सेक्युरिटी होला। केटाकेटीहरू पनि पुरा खानेकुरा लिएर रातभरि बस्दा रहेछ। कसका छोरा कसका छोरी विदेश आएर हालत त्यस्तो छ।
चराचुरुङ्गी रमाइरहेछ कति मजाले। ल त यहाँ कसैले मार्ने पक्रिने कसैले गर्दैनन्। नेपालमा सानो चरा पनि मारेर खाइरहेको हुन्छ। कति रमाइरहेको हुन्छ चराचुरुङ्गीदेखि लिएर जनावर मान्छे सबै एक ठाउँमा रमाइरहेको छ। बिरालो आफ्नै तालमा छ बिचरा, यिनीहरूलाई कसैले खानाहरू दिन्छ होला, त्यही भएर यहाँ बसिरहेको छ। अनि ल आजको दिन स्पेसल छ साथीहरू। आज ड्युटी पनि छैन, अब जाने नुहाइधुवाइ गर्ने, कपडा धुने, बाहिर निस्किन सकिँदैन दिनमा। मार्केट हिजै गरियो, बेलुकै गएर लिएर आएँ भने अब आनन्द साथीहरूको भिडियो हेर्ने, अन गरिदिने अनि भिडियो बनाउने त्यही काम हो साथीहरू। एकछिन खाएर सुत्ने त्यस्तै हो दिन। फ्राइडेको दिन काम हुँदा काम गरिन्छ, काम नहुँदा चाहिँ हामी भर्खर आउँदैछ मान्छेहरू, लेडालेडीहरू यत्रो पार्कमा आइयो साथीहरू। ल जिन्दगी त यसरी पो सुरुवात हुन्छ त हौ आनन्दको त। कति मजा छ यो ठाउँमा। नेपालमा यत्रो जग्गा खाली भयो, यहाँ अघि कुन चाहिँ अतिक्रमण गर्ने मान्छेहरूले हानिदिइसकेको हुन्छ, थाहा छैन भाइ। अम्मो इधर क्या स्मेल आया, बिल्ली मर गया होगा किधर भी।
हाँ।
साथीहरू भिडियो चाहिँ पार्ट 1 पार्ट 2 भएर आउँछ है, सबै दुइटै हेरिदिनु होला। ऐसा है ना उसका बिल्ली
हाँ, मुरली कभी
मुरली का अभी भी है वो,
हाँ, भाई बहुत प्यार करते
उसके लिए ऊपर हम लोग गए ना, वो पूरा छत में जाली डाला।
पहले राजा जैसा।
साथीहरू अब हामी यात्रा अन्तिम अन्तिमतिर छौँ। हाम्रो गाडी किधर है? गाडी इधर नहीं है ना?
ये साइड है ना
ए नहीं, ये तो अंदर है, पार्क है, बाहर है।
गाड़ी के पास, उधर से निकलेगा बाहर।
किधर जाएगा गाडी? साथीहरू मर्निङ वाकको लागि कति रनिङ गरिरहेछ भने ल उताबाट पनि कुद्दै आइरहेछ। हामी चाहिँ हिँड्ने मात्रै हो, कुद्न चाहिँ होइन साथीहरू। ल यस्तो छ है। अब हामी आइपुग्यौँ। यो फर्स्ट यहाँदेखि स्टार्ट हुने हो, स्टार्ट यहाँदेखि हो। हामी चाहिँ अघि उल्टो हेर अलिकति अगाडि छ हाम्रो गाडी। चराचुरुङ्गी कति रमाइरहेछन्, भँगेराहरू ढुकुर। अन्त यिनीहरूलाई यहाँ खाने दिन्छ होला। लेडा लेडी उधर क्या करते है मामा। गर्मी भयो साथीहरू, एकदम गर्मी गर्मी। ये कितना नंबर है वो?
सॉरी,
मालूम है?
मैं नंबर नहीं आता ना, ऐसा गांव का नाम आता ना, जगह का नाम।
हाँ ऐसा है। 23 में इधर आया ना हम लोग।
23, 23 भी बोलो तो ग्रैंडमा रोड 23।
हाँ, रोड का उधर सनैया हो गया।
उधर से।
सनैया नहीं नहीं है, सनैया नहीं है, नहीं है।
हाँ? नहीं,
हम लोग को हामीहरूको यात्रा चाहिँ अब
चेंज होता है, दूसरा भी सिक्योरिटी आता।
यात्रा अब लास्ट हो। यहाँदेखि अब फेरि हामी निस्किन्छौँ। यहाँ काम गर्ने साथीहरू पनि अब यहीँ आइसक्यौँ। अब यहाँनिर सरसफाइ गर्नेहरू होला, सफाइ गर्ने कति यहाँको सरकारले कति कहाँ पैसा लगानी गरेको छ हेर्नु त। प्रत्येक बिरुवामा पानीको पाइप लगाएको छ भने लाइट त्यस्तै यहाँ। अनि यस्तो ठाउँमा पनि क्लिन गर्नेदेखि लिएर कफी सप सबै छ। त्यही नेपालमा यस्तो भन्यो भने त 1000 रुपियाँ टिकट भन्थ्यो होला। एउटा सानो पोखरीलाई सजायो भने 200 300 टिकट भन्छ। अब यस्तो ठाउँमा आयो भने त ल साथीहरू कस्तो हरियो, कहाँ जाने होला त्यो डिल उठाएर भए पनि गुफा जस्तो बनाएको छ हौ। दिमाग त लगाएकै हो। ल साथीहरू, अब भिडियो चाहिँ यहीँसम्म नै। अब भिडियो यात्रा लामो छ, सबै खिचेर पनि साध्य छैन र भिडियोलाई अन्त्य गर्छु साथीहरू। तपाईँहरूको जीवन सधैँ जय जय होस्, तपाईँहरूको दिनहरू सुखमय रहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। नमस्ते, सेवारो।